Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
पत्रकारहरूले अब अलिकति किनभने हैन सही सत्य कुरा बोलेको ठाउँमा पनि बढी अलिकति वायती बढी अब गरिदिएको कारणले गर्दाखेरि अब बढी मेरै अब नाम र हैन बाउको नाम अब धेरै किसिमको कुराहरू थपेर गरिदिनु भएको भएर हैन यही भएको हो हैन। उहाँलाई त्यो त्यस्तो लसफस पनि हुँदैन भनेर मैले अहिलेसम्म बालमा पनि दिएको छैन। कतिजनाले माग्न आउँछ हैन, मागे पनि हुँदैन, होस् मेरो कोठा त्यतिकै बसिरहोस्, बाउले उहाँले
यो पूजाको लागि छुट्याउनु भएको।
पूजाको लागि छुटाउनु भएको बुवाले। चैतको 14 गतेबाट फोन गरेर घरमा पूजा गर्नुपर्छ हैन। म 15 16मा म फर्किन्छु, 17 गते म पूजा गर्छु, त्यति मात्र भएको छ। त्यहाँदेखिबाट अरू केही कुरा भएको छैन। अनि म महेन्द्र वाइबा हैन, मेरो बुवा हराएको सन्चलाल वाइबा हैन, सिन्धुपाल्चोकबाट बुवाले हैन उहाँ त्यहाँ दर्शनमा जानुभएको हो। उहाँको हालेखोरदेखि रतनपुरदेखि नै उहाँ हैन उहाँकै अब शरणमा लागेर हिँड्नु भएको थियो हैन। त्यही कारणले गर्दा सिन्धुपाल्चोकबाट मलाई चैतको 14 गते फोन गर्नुभयो। त्यहाँ त्यसपछिबाट मलाई फोन कन्ट्याक्टमा भएन। अब नभइसकेपछि अब बुवाले भन्नुभएको थियो फोन गरेर, अब बुवा छोरा तब तिमीले अब म 15-16 गतेमा पूजा सकिन्छ, 17 गते आएर म पूजा गर्नुपर्छ, पूजाको सामानहरू घरमा ल्याएर राखिदेऊ भन्नुभयो हैन। त्यसपछि सामानहरू अब त्यही धनी फलफुलहरू हैन यस्तो भुजासुजाहरू अब ल्याएर राखेपछि अब बुवा आउनु भएन। नआउनु भइसकेपछि मैले पूजा त गर्नु पऱ्यो। अब उहाँ यहीँ कोठामा बसेर पूजा गरेर अरू गुरु बोलाएर ल्याएर गुरुलाई हैन पूजासुजा गर्न लाएर हैन सुख शान्ति पूजा गर्न लाएर अनि त्यसपछिबाट अब त्यो गुरुलाई मैले बिदाबादी गरेर पठाएँ। पठाइसकेपछि अब बुवा आउनु भएपछि कतै गुफा बस्नुभयो कि अब कतै गएर अब उहाँको ध्यानमा बस्नुभयो कि हैन भनेर ठाने। अब त्यसपछि आफ्नो कामतिर लागेँ, काम गरेर खाएँ हैन। खाइसकेपछि अब बस्दा बस्दा अब भूकम्प गयो। अब 12 गते ठुलो भूकम्प गयो। गइसकेपछि अब मलाई त अलिकति त बुवाको त पिर लाग्यो। पिर लागिसकेपछि अनि त्यही कारणले गर्दा अब उहाँ माथि एउटा स्याङ्मो मेमे भन्नुहुन्थ्यो होइन, त्यो स्याङ्मो मेमे उसलाई गएर सोधेँ, त्यसो भए हिँड नि त अब होइन, म गाडी भाडा हालिदिएँ, म लगिदिन्छु, उहाँको दर्शन पनि छ भन्नुभयो होइन। गाडी भाडा हालेर उहाँलाई पनि सँगै अब मलाई अब कहिले नगएको ठाउँमा होइन नदेखेको ठाउँमा म पुगेर आएँ। 28 गते त्यहाँ उहाँ पुगेँ, 28 गते उहाँ पुगेर अनि 29 गते अनि त्यहाँ बसी आइँहरूलाई होइन सोधपुछ गरेँ होइन। त्यसपछिबाट अनि त्यसपछि उहाँ गुरुले दर्शन दिन थाल्नुभयो। अनि त्यो गुरुको दर्शन लिएर म त्यहाँबाट फर्केर आएँ। आइसकेपछि अब
त्यहाँ सोद्धाखेरि चाहिँ के भन्नुभयो?
आङेहरूले त्यहाँ सोद्धाखेरि चाहिँ होइन पानी ठुलो परेको थियो बाबु होइन, कसरी अब फर्क्यो, कतिखेर गयो, कसरी अब कतिखेर गयो, बेलुका अब पनि निक्लिएछ मान्छे, दिउँसो पनि निक्लिएछ, अब हामीले अब यो यसरी यो मान्छे यसरी यो बेलामा गएर गएको त अब हामीले भन्न सकिँदैन भन्नुभएको थियो।
भनेपछि त्यहाँबाट चाहिँ निक्लिसक्नु भएको थियो होइन?
अब त्यहाँबाट निक्लिसक्नु भएको हो कि अब छैन, अब त्यो त मलाई के थाहा होइन। अब जे उहाँहरूले चाहिँ अब त्यसो भन्दाखेरि आफूले महसुस चाहिँ त्यो बुझ्नु पऱ्यो भनेर अब होइन।
जस उहाँहरूले चाहिँ त्यो भन्नुभयो
त्यसपछिबाट मलाई कसैले पनि त्यहाँतिर सोध्नु पनि सोधेन। अब नौलो ठाउँमा होइन, अब त्यहाँ गएर सोधेपछि अब उहाँहरूले पनि त्यो भन्नुभएपछि मैले काहीँ पनि सोधेन। त्यहाँबाट म फर्केर आएँ। आएर अनि त्यसपछिबाट आफ्नो फेरि कामतिर लागेँ, काम गरेँ होइन। काम गरेँ। आमालाई पनि अब दिमाग सम्बन्धीको अब दबाई किनेर दिनुपर्छ होइन। दिमाग सम्बन्धीको दबाई नखाए बुवाको पिरले होइन, बुवा हुँदा पहिल्यैदेखि नै थियो होइन, बुवा हुँदाखेरि पनि थियो।
बुवा हराएकै पिरले पहिला।
बुवाले अब दबाई किनेर दिइरहन्थ्यो, कहिले मैले दिइरहन्थ्यो होइन। दिँदाखेरि अब बुवा अब एकाएक अब धर्म लागिसकेपछि बुवालाई घ्राप नदिनु होइन, दबाई किनेर दिने त अब छोरा कर्तव्य भइसक्यो भनेर अब मैले आमालाई सम्झाउँदै होइन। अनि आमालाई दबाई दिन्थ्यो, खानुहुन्थ्यो, सुत्नुहुन्थ्यो होइन। अब घरमा आएर अब एक दिन नै बस्नुहुन्न, अब खालि बहिनी कहाँ गएर बस्छ, कहिले अब माइतीमा गएर बस्छ, कहिले अब दिदी कहाँ गएर बस्छ गर्नुहुन्थ्यो। पहिला बुवा हुनेजेल पनि त्यस्तो गर्नुहुन्थ्यो होइन। अनि त्यही कारणले अनि त्यसबाट अहिले पनि छैन, अब बहिनी कहाँ बस्नुहुन्छ, आमा खालि दिमाग सम्बन्धी दबाई नै दिनुपर्छ। अब मैले त अब बुवाको पछि लगाएर खोजेर त म हिँड्न सकेन। नसकेपछि अब बुढीलाई पनि सुगरको दबाई दिनुपर्ने, बालबच्चा पनि पढाउनु पर्ने, अनि त्यसपछि आमालाई पनि दबाई किन्नुपर्ने गर्दाखेरि मलाई अलिकति समस्या भयो। समस्या भएपछि अब होस् न त उहाँको अब शरणमा जानुभएको हो होइन। अनि त्यसपछिबाट उहाँ अब छ भने आउनु भइहाल्छ, छैन भने अब उहाँ अब त्यस्तै अब एउटा मानौँ न अब उसको आफ्नो ध्यानमा बस्दाखेरि होइन, अब त्यही कारणले सम्पर्क नभए होला भन्ठाने बसेँ बसेँ। अनि त्यसबाट पछि ठुलो भूकम्प गइसकेपछि अनि चैतको 12 गते अब ठुलो भूकम्प गइसकेपछि अब मैले त अब बाउलाई त खोजी नीति गर्नु पाउनु पऱ्यो। अब अब गएर अनि त्यो स्याङ्बे मेमेसँग गएर त्यहाँ गएर सोधपुछ गरेर अनि फर्केर आएर होइन, आएर अनि त्यसपछिबाट काम कुरो अब त्यसपछि अब त्यहाँ नानीहरूले अब त्यसो भन्नु भएपछि अब म फर्केर आएर अनि त्यसपछि आफ्नै कामतिर लागेँ। काममा लागेर आफ्नै अब गुजारा र काम चलाएँ होइन। अनि त्यसपछिबाट आएर अनि यो एउटा जिम्मेदारहरूले होइन यस्तो मेरो पनि दिदी हरायो होइन भाइ, अब त्यसपछिबाट जाउँ नि त अब एउटा निवेदन लेखेर दिउँ भनेर यो 11 गते होइन खोजी नीति गर्न पाऊँ भनेर मैले एउटा निवेदन पेस गरेँ होइन। पेस गरेँ। त्यसपछिबाट चाहिँ अब केही बुवा पाउँछ कि भन्ने आशा मात्रै हो।
निवेदनमा के के लेख्नु भएको थियो तपाईँले?
निवेदनमा मैले बुवालाई हराएको हो यसरी अब यो ठाउँमा मैले सिन्धुपाल्चोकमाबाट मलाई यति गते यसरी फोन गर्नुभएको थियो। अनि त्यसपछिबाट मेरो सम्पर्क बिन भयो। अब म गएर सोधपुछ गर्दाखेरि पनि उहाँ त्यहाँबाट कतिखेर निक्लिनु भयो कतिखेर निक्लिनु भएन, अब त्यो थाहा भएन होइन। अब म बस्ने अब 13 हो वनस्पतिमा होइन, खोजी नीति गर्न पाऊँ भनेर मात्र लेखेर दिएको हो।
ओके, त्यो तपाईँले यसरी बम्जनले हत्या गर अथवा बम्जनलाई पक्रियोस् भन्ने खालको त्यो तपाईँले लेखेको होइन, होइन?
त्यो मेरो छैन
जुन खालको मिडियामा अहिले चर्चा परिचर्चा भइरहेको छ त्यो खालको होइन।
त्यो खालको होइन।
र तपाईँहरूले जस्तो बम्जन हत्यारा होइन, बम्जनले मान्छे हत्या गर्यो अथवा बम्जनले चाहिँ मान्छे रातारात गायब गर्यो भन्ने खालको कुरो पनि आइरहेको छ नि त, जस्तो तपाईँहरूको मान्छेलाई जोडेर अथवा तपाईँहरूको नाम जोडेर, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसमा हामीले त्यसरी दोषी लाउनु हामीले सकेको छैन अहिलेसम्म। मैले चाहिँ त्यसरी अब होइन उहाँलाई दोषी गरेको छैन,
तपाईँलाई चाहिँ के अरे रामबहादुर बम्जनले त्यस्तो गरेको हो भन्ने लाग्दैन होइन त?
त्यस्तो छैन अहिलेसम्म।
अहिलेसम्म यसरी मानेर पूजा गरिराख्नु भएको छ होइन?
हजुर, पूजा गरिरहेको छ। हजुर।
अनि जस्तो के पनि छ भनेदेखि जस्तो तपाईँहरू पत्रकार सम्मेलन गर्नुभन्दा पनि त्यहाँनिर मैत्री सङ्घ पनि थियो होइन, सो मैत्री सङ्घमा चाहिँ किन कुरा राख्नु भएन भन्ने खालको कुरो पनि आइरहेको छ क्या।
त्यो त अब मैत्री सङ्घ छ भनेर मलाई थाहा पनि थिएन होइन। थाहा नभएको कारणले अब मैले अब त्यहाँ अब थाहा भएको भए त मैले अब जान जान बुझबुझ म त्यस्तो काम पनि गर्थेन होला होइन। थाहा नभएको कारणले जिल्लामा गएर मैले निवेदन चाहिँ दिएको हो होइन, खोजी नीति गर्न पाऊँ भनेर मैले निवेदन एउटा चाहिँ देखेको हो। आफ्नो बुवा हराएपछि खोज्न त
निवेदन भन्दा पनि पहिला तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभयो क्यारे होइन?
होइन, पहिला निवेदन दिएको हो। निवेदन दिएपछि अनि पछि पत्रकारहरूले बोलाएर अब होइन समाधान गरेको हो। अब पत्रकारहरूले अब अलिकति किनभने होइन सही सत्य कुरा बोलेको ठाउँमा पनि बढी अलिकति वायती बढी अब गरिदिएको कारणले गर्दाखेरि अब बढी मेरै अब नाम र होइन बाउको नाम अब धेरै किसिमको कुराहरू थपेर उ गरिदिनु भएको भएर होइन यही भएको हो। त्यही कारणले मेरो बुवा चाहिँ होइन छ भने जिउँदो देखाइदिनु, छैन भने होइन लास देखाइदिनु भन्नु त्यही चाहना होइन। अब म भूकम्पमा परेको पैसा पनि बाउको नाममा घर परेको भएर जग्गा परेको भएर पाएन होइन। त्यो माथि अब मैले अब कतै गएर टाढा गएर काम गरौँ भने नि अब घरमा अब परिवारलाई अलिकति समस्या हुने कारणले गर्दाखेरि चाहिँ अब म मेरो नाममा लालपूर्जा भएको भए मैले केही अब अलिकति लालपूर्जा राखेर पैसा निकालेर मैले गुजारा ल चलाऊ है भनेर म कतै जानु पाउँथ्यो। त्यही कारणले गर्दाखेरि होइन मलाई कि अब मरेको देखाउनु पऱ्यो कि नत्र भए होइन अब जिउँदो देखाउनु पऱ्यो होइन, नत्र भए मलाई अब मृत्युदण्ड बनाएर होइन तिम्रो गुजारा चलाऊ भनेर बाटो देखाइदिनु पऱ्यो।
ओके, यो माग चाहिँ तपाईँको सरकारसँग कि रामबहादुर बम्जनसँग?
म अब सरकारसँग अब रामबहादुर बम्जनलाई कसरी भन्ने, उहाँले कसरी दिनुहुन्छ त? उहाँ सरकारै होइन, सरकारले अब सरकारलाई त अब भन्नु पऱ्यो नि त, अरू कसलाई भन्ने त? अब
तर सिधै यहाँनिर त रामबहादुर बम्जनलाई नै आरोप प्रत्यारोप लगाइराखेको छ नि त।
लगाए त अब त्यो अरूले लगायो होला हजुर, त्यो हामीले लगाएको छैन। त्यो नलगाएको कुरामा हामीले होइन उहाँमाथि त्यस्तो आरोप त्यस्तो लगाएको पनि होइन हाम्रो। अब किनभने उहाँको अब उसमा ध्यान बस्ने, अब उहाँको बुवा त्यत्रो वर्षसम्म त्यसरी हिँड्नुभयो होइन, त्यो किन के कारणले त्यसरी अब ऊ भयो होइन भन्ने मात्रै होइन, त्यो छ होइन। बुवा अब जे होस् छ भने होइन भेटोस् र होइन छैन भने होइन एउटा केही न केही मलाई सरकारले होइन बाटो दिनु पऱ्यो होइन। हो मृत्युदण्ड बनाएर होइन तिम्रो अब बुवा यसरी ऊ गरेको भनेर सरकारले के मलाई मृत्युदण्ड गरेर केही गर्नु पऱ्यो भन्ने चासो मात्रै छ।
ओके, भनेपछि यो माग भनेको टोटल्ली सरकारसँग हो, रामबहादुर बम्जनसँग हुँदै होइन तपाईँहरूको?
होइन?
होइन होइन,
जुन खालको यो टिका टिप्पणी आइरहेको छ रामबहादुर बम्जन हत्यारा होइन, यसरी यहाँनिर मान्छे डढाएको हुनसक्छ अथवा गाडेको हुनसक्छ भन्ने खालको कुरो पनि आइरहेको छ, त्यो तपाईँले हेर्नुभयो होला होइन? खाल्टो खनेको
खाल्डो खनेको त मैले त अब त्यही अब उसमा चाहिँ हेरेको होइन, त्यो युट्युबमा।
युट्युबमा हेर्नुभयो होला।
अब म चाहिँ त्यति साह्रो पढेको पनि छैन, मैले युट्युब पनि खेल्दैन, मोबाइल त चलाउँछु, फोन अब कसको आउँछ कसको आउँछ बोलिदिनेसम्म मात्र हो होइन। अनि त्यसपछिबाट अरू साथीहरूको युट्युबमा देखाउँदा यसरी खल्लो गर्ने यति मिटर मुनि नुन भेट्छ अब के हो भन्छ होइन। अब त्यो त अब वहीँ जान्ला,
त्यो बेला तपाईँलाई चाहिँ कस्तो लागेको थियो?
त्यो बेला मलाई त्यो के कस्तो पनि लागेको थिएन। अब नुन त अब त्यो तलमाथि पनि भेट्छ, भेट्यो भन्दैमा मैले उहाँमाथि त्यो नुन भेट्यो भन्दैमा अब होइन केही अब त्योभन्दा अगाडि न केही अब जनावरहरू पुरेर अब नुन हाल्यो कि अब त्यो अब के थाहा होइन, त्यो हामीले भन्न नसक्ने कुरोमा होइन भन्न पनि सकिँदैन अब त्यो कुरोमा होइन। अनि त्यही कारणले गर्दा मेरो माग चाहिँ त्यो हो, बुवालाई होइन कि म ऊ मरेको भए मरेको देखाइदिनु पऱ्यो होइन, जिउँदो भए होइन देखाइदिनु पऱ्यो। अब उहाँ अब गुरुको दर्शनमा उहाँ अब हालेखोर रतनपुरदेखि नै उहाँको दर्शनमा लागेको मान्छे यसरी अब गुफो बसेको मान्छे पुरै अब दारी जुङ्गा यति लामो हुने गरी बस्ने मान्छे अब उहाँ बोल्नुहुन्छ सिर्फ 5 शब्द, मेरो बुवा हुने कुरा बोल्नुहुन्छ 5 शब्द, दोस्रो बोल्ने बोल्नु हुँदैन। उहाँले बेसारदेखि ल्याएर सबै केही खानुहुन्न, उहाँ खानुभयो भने आफै छुट्टो अब बनाएर आफू एक्लै बनाएर होइन खानुहुन्छ। त्यही गरेर अब हिँड्नु भएको थियो। अब त्यही कारणले गर्दा हरायो होइन, हराइसकेपछि त्यही कारणले गर्दा मैले खोजी गरिनुपर्ने छोराको कर्तव्य भएर होइन। अब गाउँ समाजले त बुवा हराउँदा पनि म खोजेन, म एक्लो छोरा भन्छ भनेर होइन, भन्दाखेरि अब मलाई नमजा हुन्छ, भरे गाउँ समाजमा पनि बस्नुपर्छ। त्यही कारणले गर्दाखेरि मैले बाउलाई होइन खोजी गर्नु भनेर एउटा निवेदन चाहिँ होइन, त्यो पनि
तपाईँले त खोजी गर्नुभयो, त्यो एकदमै जायज छ, किन एउटा बाउ छोराले बाउ हराएपछि खोज्नुपर्छ पनि होइन। अझ तपाईँले ढिलो गर्नुभयो तपाईँको कामको व्यस्तता अथवा के के प्रब्लमहरू भनेर भन्नुभयो।
मलाई अलिकति काममा पनि व्यस्त थियो होइन, काममा व्यस्त कारणले घरको अब अलिकति समस्या पनि थियो, त्यही कारणले गर्दाखेरि मलाई त्यस्तै परेको कारणले गर्दाखेरि अब त्यस्तै हुँदो रहेछ। अब के गर्ने समयले होइन। अब त्यसपछिबाट जिम्मेदारहरूले आउनु भएर होइन, आउनु भएर अनि त्यही भाइ मेरो पनि दिदी हराएको, अब तिम्रो पनि बुवा हराएछ, त्यसो भए यसरी अब निवेदन लेखेर दिउँ भनेर होइन, अब यो 11 गतेमा होइन निवेदन हालेर अब आएको छु होइन। अनि आएछ, अनि त्यसपछिबाट अब उहाँ सरकारहरूले होइन अब खोजेर अब देलान् कि भनेर आशा मात्रै छ।
ओके, अनि उहाँहरू जो अरू पनि मान्छे हरायो ल जाउँ भन्ने खाएर तपाईँलाई लिन आउनु भएको थियो नि, उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ त अहिले?
उहाँहरूले अहिलेसम्म मलाई त्यस्तो अब अहिले बिचमा चाहिँ अब एकचोटि कन्ट्याक्ट गर्नुभएको थियो होइन, अनि एकचोटि जाउँ त सिन्धुपाल्चोक सदरमुखी भन्नुभयो होइन, म गएँ होइन।
कन्ट्याक्ट गर्नु भएको छैन?
हो अब यसरी अब बुवा हराएकोमा खोजी नीति गर्न तिमी नआउने त भन्नुभयो। म बुवाको लागि त म आउँछु भनेर म गएको हो होइन। गएर अनि त्यसबाट हो उहाँ सरले सोध्नुभयो होइन, यसरी अब सोद्धाखेरि अब हुन्छ नि त, अब तिमीले अब बाउ हराएको हो होइन, यसरी खोजी नीति गर्नु पऱ्यो भन्नुभयो होइन। हो त्यो त मैले अब गरेको हो भनेर अनि त्यसबाट म फर्केँ।
जुन खालको समाचारहरू आइरहेको छ नि त, यहाँ त सिधै मान्छे हत्या गर्यो अथवा मान्छे गायब गर्यो, त्यहाँ कुटपिट भयो, यो रामबहादुर बम्जन चाहिँ फ्रड हो, यसमा शक्ति छैन, यो भगवान् होइन, यसलाई मान्ने चाहिँ मूर्ख हो भन्ने खालको कुरो आइरहेको छ नि त। सो यो सबै देख्दाखेरि चाहिँ तपाईँलाई यो गुरुलाई अथवा तपाईँले त गुरु मानिराख्नु भएको छ नि त, गुरुलाई तल पार्नलाई पो यो चलखेल गरेको हो कि मान्छेले षड्यन्त्र पो रचेको हो कि जस्तो चाहिँ लागेको छैन?
लागेर त लाग्यो नि, अब त्यो बोल्ने मान्छेले अब त्यो जेसुकै बोलोस् उसकै ठाउँमा छ, त्यही त मलाई चाहिँ त्यस्तो अब भन्न नहुने कुराहरू यसरी छाप्यो, यसरी मिडियाले यसरी फुक्यो भनेर होइन महसुस त लागिरहेछ नि।
हो, त्यो बोल्नेले त त्यो जेसुकै उसकै ठाउँमा छ होइन, जे तपाईँलाई चाहिँ त्यो लागेको छ होइन त?
लागेर अब बोल्नेले बोलिसक्यो अब होइन। अब त्यस्तो अब
त्यो बोल्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त? तपाईँले त खुद यसरी पूजा गरेर बसिराख्नु भएको छ, तर तपाईँकै नाम जोडेर चाहिँ यो चाहिँ हत्यारा हो, यो चाहिँ ढोङ्गी हो, यो भगवान् होइन भन्ने मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहनु नि भने अब उसको अब उसले बोलेको ठाउँमा उसले बोलोस् होइन, बोलेर उसलाई पुण्य पाए त पाओस्, उसलाई नरक पाए पाओस्, ऊ वहीँ आफै जान्ला होइन। त्यो माथि हामीले अब बोल्न पनि अब सकिँदैन, बोल्न पनि मिल्दैन भनेर आफू आफ्नो गुजारा चलाएर काम गरेर म हिँडिरहेको छु।
भनेपछि उनीहरूले लगाएको त्यो आरोपमा चाहिँ तपाईँ सहमत हुनुहुन्न?
सहमत छैन।
किन?
ऊ पुण्य पाउँछ भनेर बाउले अब गरेर अब उहाँ सिन्धुपाल्चोक जानुभएको, अब सिन्धुपाल्चोक गएर बुवा नफर्किँदाखेरि होइन, अनि त्यसपछि मैले के बुवा नफर्क्यो भन्दैमा उहाँको मैले यो फ्याँकेर त मलाई हुँदैन पनि, मैले उहाँकै पूजा गरेर बाउले बस भन्नुभएको छ होइन। म आए पनि नआए पनि म होइन यो उहाँको पूजा तिमीहरूले गरेर अब खाऊ भनेर चाबी ताला समाएर दिनुभएको छ। त्यही कारणले गर्दा अहिलेसम्म उहाँको पूजा गरेर बसेर अब खाइरहेछ।
तपाईँलाई चाहिँ जे होस् विश्वास छ गुरुमा, शक्ति छ भन्ने लाग्छ है।
हजुर लाग्छ।
यो फोटो चाहिँ कहिलेको थियो है?
यो फोटो त उहाँ 3 महिना गुफा बस्दाखेरिको फोटो हो।
यो होइन, यो चाहिँ
हजुर हो, त्यो चाहिँ
अनि त्यो पछाडि यो भन्यो तपाईँहरूको परिवारको फोटोहरू क्यारे होइन?
परिवारको फोटोहरू। हजुर
त्यो माथि पनि गुफा बस्दाखेरिको होइन?
हजुर, रतनपुर हालेखोरको फोटो हो।
ओके,
हजुर
हजुर। त्यो पछाडि अरू बुद्धको फोटोहरू राख्नु भएको रहेछ।
फोटोहरू हजुर राख्नु।
पहिल्यैदेखि बुद्धको अनुयायी हुनु। अनि यो ड्रेसहरू पनि उहाँकै हो क्यारे होइन?
हजुर उहाँको
अलिकति यसलाई फोकस गरिदिनु होला।
मेरो बुवाको ड्रेसहरू हो होइन। यो चाहिँ अलिकति कपडा उस्तो, यो चाहिँ भाँडा, यो देउताको बत्ती बाल्ने भाँडा पुसेर राखेको।
पुसेर पुसेर कालो कालो भएको छ, यो चाहिँ उहाँकै ड्रेस हो।
हजुर उहाँको ड्रेस हो होइन पहिलाको।
हजुर।
अनि त्यसपछिबाट उहाँ हालेखोर रतनपुर लागिसकेपछि यो ड्रेसलाई त्यागेर घरमा यत्तिकै नै राख्नु भएर होइन उहाँले अब अहिले पछि दिएको निलो ड्रेसमा होइन, निलो ड्रेसमा चाहिँ उहाँ यता हुनुहुन्छ।
ए ओके,
अनि त्यसपछिबाट उहाँ त्यो ड्रेस लगाइसकेपछि त्यसपछिबाट चाहिँ अनि जो उतै बस्नुहुन्छ।
उतैतिर बस्नुभयो, तपस्या गरेर बस्नुभयो।
कहिलेकाहीँ आकल झुकल आउनुहुन्छ घरमा पनि होइन, आउनुहुन्छ। अब कहिले बेलुका भेटिन्छ, कहिले बिहान भेटिन्छ होइन, भेट्छ। अनि त्यसपछिबाट अनि छोरा के छ त भन्नुहुन्छ, ठिकै छ बुवा, कमाएको छ, आमालाई दबाई दिएको छ होइन, बालबच्चालाई पढाएको छ भने ठिकै छ नि त, आफ्नो गुजारा चलाऊ, म ध्यानमा धर्ममा लागेको छ, मलाई चाहिँ होइन त्यति साह्रो तिमीहरूले सोधिरहनु पर्दैन होइन, आमालाई ख्याल गर भन्नुभएको थियो। त्यति नै बोल्नुहुन्छ। त्यति
अन्तिम कुराकानी के भएको थियो तपाईँहरूको?
अन्तिम कुराकानी लास्टमा मलाई चैतको 14 गतेबाट फोन गरेर घरमा पूजा गर्नुपर्छ होइन, म 16 15 16मा म फर्किन्छु, 17 गते म पूजा गर्छु, त्यति मात्र भएको छ। त्यहाँदेखिबाट अरू केही कुरा भएको छैन, त्यति हो लास्ट अन्य कुरा भने त्यति नै भएको छ।
त्यति हो लास्टमा। Okay, thank you so much. हाम्रो यति हो कि रुम अरू पनि छ भित्र रुमहरू?
भित्र रुम पूजा कोठा हो, यहाँ यतापट्टि कोही सुत्दैन होइन, कोही पनि बस्दैन। अब यो कोठामा चाहिँ हाम्रो सुत्ने कोठा चाहिँ अगाडि नै हो होइन।
ए, यहाँ चाहिँ पूजा कोठा मात्रै
यो यहाँ चाहिँ पूजा कोठा हो। कति बालमा माग्छ, म बालमा दिन सकिँदैन, म बरु पिठोको जौलो किन नखाओस् होइन, त्यही कारणले गर्दाखेरि म बालमा पनि दिन सकिँदैन उहाँलाई, त्यस्तो लसफस पनि हुँदैन भनेर मैले अहिलेसम्म बालमा पनि दिएको छैन। कतिजनाले माग्न आउँछ होइन, मागे पनि हुँदैन, होस् मेरो कोठा त्यतिकै बसिरहोस्, बाउले उहाँले
यो पूजाको लागि छुट्याउनु भएको कोठालाई।
पूजाको लागि छुट्याउनु भएको बुवाले।
ओके, भनेपछि यो चाहिँ अब तपाईँ पनि यो कन्टिन्यू यसलाई यत्तिकै पूजाकै रूपमा राख्नुहुन्छ, यसलाई बालमा दिनुहुन्न होइन?
म दिँदैन, पूजा गर्छु, पूजा गरेर बिहान बेलुका होइन, कहिले आफूले गर्छु, कहिले अब घरकै परिवारले गर्छ।
ओके।